सबलाई जय मसीह। आज म तपाईँको बिचमा याकूबको किताब, नयाँ नियमको याकूबको किताब 3 अध्यायको 16 पददेखि केही कुरा बोल्न चाहन्छु। यहाँ यसरी लेख्दछ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छन् त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ भनेर यहाँ याकूबको किताबमा लेखेको कुरा हामी पाउँदछौँ। धेरैचोटि हामी क्रिस्चियनहरूले के कुरा बुझेका हुन्छौँ भने हत्या गर्नु पाप हो, होइन? हत्या गर्नु पाप हो, अनि षड्यन्त्र रच्नु पाप हो, चोर्नु पाप हो, व्यभिचार गर्नु पाप हो, अनि जाँड रक्सी खानु, अनि ड्रग लिनु, ड्रग्सहरू खानु वा विभिन्न कुराहरू चाहिँ पाप हो, यो चाहिँ दुष्ट काम हो, यो हामीले गर्नु हुँदैन भन्ने कुरा हाम्रो दिमागमा हामीले राखेका हुन्छौँ। जति पनि ठुल्ठुलो अपराधिक कामहरू हुन्छन्, जति पनि ठुल्ठुला हुन्छ नि नोक्सान गर्ने कामहरू हुन्छन्, अनि त्यो कुरालाई चाहिँ हामी अपराध भनी पठाउँछौँ। अपराध अनि यो चाहिँ नराम्रो काम हो, यो चाहिँ पाप हो, यो चाहिँ अनाज्ञाकारिता हो, यसले चाहिँ परमेश्वरलाई खुसी बनाउँदैन भन्ने कुरा हामीले बुझेका हुन्छौँ। तर जब आउँछ डाहा गर्ने कुरा, जब आउँछ ईर्ष्या गर्ने कुरा, जब आउँछ अरूको विरोध गर्ने कुरा, अनि यो कुरालाई चाहिँ हामी सामान्य लिन्छौँ। अनि यो कुराको दलदलमा चाहिँ आज हामी धेरै विश्वासीहरू परेका छौँ। अनि धेरै अगुवाहरू पनि, अगुवाहरू बिचमा पनि एकअर्कामा डाहा गर्ने, एकअर्काको हुन्छ नि, एकअर्कासँग कम्पिटिसन गर्ने र विभिन्न कुराहरू छ। अनि बाइबलले चाहिँ यो कुरा चाहिँ राम्रो होइन भन्छ, किनकि जहाँ जहाँ डाहा गर्ने मानिसहरू वा स्वार्थ बोकेका मानिसहरू हुन्छन् त्यहाँ चाहिँ जहिले पनि भाँड भैलो हुन्छ भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। जहाँ जहाँ यस्ता व्यक्तिहरू हुन्छन् त्यहाँ चाहिँ एकदमै धेरै दुष्ट कामहरू हुन्छ भनेर वचनले भन्दछ। अनि वचन त के भन्छ भने यसले झगडालाई निम्त्याउँछ पनि भन्छ। तपाईँको हितोपदेशको किताबमा हेर्नु भने त झन् यसले के भन्छ भने शान्त हृदयले चाहिँ मानिसलाई चाहिँ हुन्छ नि एउटा स्वस्थता दिन्छ, तर डाहा गर्ने हृदयले चाहिँ मानिसको हड्डी मकाउँछ भन्छ प्रियहरू। अनि डाहा गर्नु चाहिँ एउटा स्वास्थ्यको लागि पनि राम्रो छैन भन्ने कुरा बाइबलले हामीलाई बताएको कुरा हामी पाउँदछौँ। धेरैचोटि हामी यो डाहा गर्ने, ईर्ष्या गर्ने बानीलाई चाहिँ हामी सामान्य लिन्छौँ अनि हामी मानिसहरूको डाहा गरिराखेका हुन्छौँ, मानिसको आरिस गरिराखेका हुन्छौँ। प्रियहरू, त्यो भएको कारणले गर्दा यो चाहिँ एकदमै हुन्छ नि एकदमै नराम्रो कुरा हो भनेर वचनले हामीलाई सिकाउँछ। अनि डाहा गर्ने मानिस चाहिँ कहिले पनि अघि बढ्न सक्दैन प्रियहरू। ईर्ष्या गर्ने मानिस कहिले सफल बन्न सक्दैन। यो चाहिँ बाइबलले भनेको कुरा हो प्रियहरू। त्यो भएको कारणले गर्दा बाइबलले त के भन्छ भने आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भन्छ। प्रेम गर्ने कुरा बाइबलले सिकाउँछ, डाहा गर्ने कुरा कहिले पनि बाइबलले सिकाउँदैन प्रियहरू। अनि स्वार्थपूर्ण आफ्नो फाइदाको लागि मात्रै काम गर्ने कुरा पनि हामीलाई बाइबलले सिकाउँदैन। बाइबलले त के भन्छ भने आफूलाई झैँ अरूलाई प्रेम गर भन्ने कुरा हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा याकूब 3:16 भनेअनुसार डाहा गर्ने र स्वार्थपूर्ण काम गर्ने व्यक्तिहरूसँग परमेश्वर खुसी हुनुहुन्न। अनि यस्तो व्यक्तिहरू जहाँ जहाँ हुन्छ त्यहाँ भाँडभैलो र दुष्ट कामहरू त्यस ठाउँमा हुन्छ भनेर वचनले हामीलाई प्रष्टसँग भन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा प्रियहरू, हामी धेरैभन्दा धेरै अनि साना अनि सानाभन्दा कुराहरूमा हामी धेरैचोटि लडिराखेका हुन्छौँ। अनि यसले चाहिँ परमेश्वरको मण्डलीलाई, परमेश्वरको राज्यलाई अनि ठुलोभन्दा ठुलो नोक्सानी गरिराखेको हुन्छ। त्यो भएको कारणले गर्दा प्रियहरू, जब जब हामी बाइबलको ज्ञानदेखि टाढा रहन्छौँ अनि यसले चाहिँ हामीलाई जहिले पनि परमेश्वरसँग एउटा आज्ञाकारिताको जीवन जिउनदेखि हामीलाई वञ्चित गरिराखेको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले दैनिक रूपमा बाइबल पढ्ने हुन्छ नि बानीलाई बसाल्नु पर्ने हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचन र आजको यो छोटो वचनको सन्देशलाई तिमी राख्दै फेरि पनि सबलाई जय मसीह।